अनि राष्ट्रपति निलम्बित, उपराष्ट्रपति निलम्बित, सरकार काम चलाऊ त्यो पनि निलम्बित, अनि बाँकी के बस्यो? सदन छैन, सदन छैन, न्यायालय छैन, राष्ट्र प्रमुख छैन, सरकार प्रमुख छैन, अनि देश के चलाउने त? कसले चलाउने? सम्भावना छैन मात्रै होइन, 99.9%। हुन त सुनलाई पनि गङ्गाजल सरहको मान्यता दिएको छ हाम्रो, र त्यो पनि त्यसको शुद्धता पनि 94.6% मात्रै हो। तर मैले भनेको कुराको सम्भावना भनेको 99.9%। र अर्को म त्यसको पनि प्रमाण दिन्छु। पानीको फोहरा र लाठी बर्साउने शेरबहादुर देउवाका कार्यकर्ता, केपी ओलीका कार्यकर्ता, र इँटा हान्ने माकुनेका कार्यकर्ता र पुष्पकमल दाहाल नाम गरेको छेपारीका कार्यकर्ता। त्यहाँ त कार्यकर्ता कार्यकर्ताको बिचमा भिडन्त भइरहेको थियो नि। यो कम्फर्टेबल गठबन्धनको भोलि 3 बजे बालुवाटारमा हुने बैठकबाट यदि सर्वसम्मति 6 गते सर्वसम्मति गरेर संसदमा टेबल गर्ने र पास गर्ने निर्णय भएनन् भने असोज 18 निम्तिन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बुधबार संसदमा एमसीसी टेबल हुन्छ भन्ने व्यापक चर्चा थियो, तर बुधबारको संसद बैठकमा एमसीसी टेबल भएन। माओवादी केन्द्रले यही अवस्थामा एमसीसी संसदमा टेबल भए सरकारबाट बाहिरिने चेतावनी दियो भने सत्तारूढ अर्को दल नेकपा एकीकृत समाजवादी, जसको नेतृत्व माधव कुमार नेपालले गरिरहनु भएको छ, त्यो पार्टीको विद्यार्थी सङ्गठन अनेरासोबियो सडकमा प्रदर्शनमा मात्र उत्रिएन, उसले प्रहरीमाथि इँटा वर्षाउने काम पनि गर्यो। बुधबार सडक रणमैदान जस्तै बन्यो नयाँ बानेश्वर क्षेत्र, जो संसद भवन बाहिरको क्षेत्र हो। संसदमा एमसीसी टेबल हुन नसक्नु र संसद बाहिरको सडकमा प्रहरी र प्रदर्शनकारीका बीचमा व्यापक झडप हुनु, यसले के सङ्केत गर्छ? अब एमसीसी संसदमा टेबल होला या सत्ता गठबन्धनका बीचमा जसरी विवाद चुलिएको छ, यो विवाद चुलिँदै जाँदा एमसीसी नै टेबल हुन सक्दैन र एमसीसी फिर्ता हुन्छ होला चाहिँ के? हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय नागरिक आन्दोलनका राष्ट्रिय संयोजक डाक्टर मनोज कुमार झा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहित सर।
आराम हुनुहुन्छ?
आरामै छु।
यो बुधबारको संसद बैठकमा एमसीसी टेबल होला भन्ने लागेको थियो यहाँलाई, या टेबल नै हुन सक्दैन भन्ने लागेको थियो? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
धन्यवाद रोहित सर, मैले यहाँको पृष्ठभूमि सुनिरहेको थिएँ। सबभन्दा पहिला त यो 4 गते भनौँ न, आज बुधबार, फाल्गुन 4 गते बुधबारको दिन एमसीसी टेबल हुँदैछ भनेर म सामाजिक सञ्जालको माध्यमले सबभन्दा पहिला ब्रेक गर्ने, त्यति बेला आधिकारिक रूपमा गठबन्धन या सरकारको तर्फबाट केही पनि कुनै मिडियामा पनि यो न्युज थिएन, सबभन्दा पहिला मैले नै लेखेको थिएँ र सायद त्यस कारणले पनि यहाँले मलाई अलिकति प्रश्न गर्न चाहनुभयो। अब यो भन्दै गर्दाखेरि यसमा के छ भने यो किन भएन त आज यहाँले पृष्ठभूमिमा जुन भन्दै हुनुहुन्थ्यो र प्रश्नमा पनि सोध्नुभयो, सबभन्दा पहिले यो एमसीसी यो तीनवटा अक्षरको जुन को वरिपरि हाम्रो यो देशको विगत 3 वर्षको राजनीतिक हुन त मान्छेले भर्खर यो 1 वर्ष भनिरहेछ, कसैले कसैले 6 महिना भनिरहेछ, कसैले यो माघ 14 गतेदेखि एमसीसीले देश खेलायो भनेर भनिरहेछ। तर म के भन्छु भने यो 3 वर्षदेखिको नेपाली राजनीतिको जति पनि उथलपुथलहरू छन् या जति पनि घटनाक्रमहरू छ र खास गरी यो विगत 1 वर्षदेखिको घटनाक्रमहरू उथलपुथलहरू जति देख्यौँ त त्यो सबै यो तीनवटा अक्षरले गर्दा भएको हो। र यो सबैको परिदृश्यमा मैले यहाँ अन्तर्वार्ता दिँदै गर्दा त्योभन्दा अलिक अगाडि मैले एउटा सामाजिक सञ्जालमा पनि त्यो कुरा लेखेको छु। त्यो तीनवटा अक्षरलाई हामीले राम्रोसित विश्लेषण गऱ्यौँ भने यसमै सबै कुरा आउँछ र यहाँले पृष्ठभूमिमा भनेको कुरा भनेपछि एमसीसी मलाई चान्स चाहियो भन्न खोजेको के, एमसिसीको अर्थ मैले के निकालेँ भने, त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन त भनेकै हो, त्यसको आधिकारिक त्यसको एउटा छुट्टै विश्लेषण छ हैन।
एमसिसी
मिलेनियम च्यालेन्ज
नेपाली नेताहरूले चाहेको बुझेको भनौँ न,
बुझेको हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन या कम्प्याक्ट त्यसको अमेरिकाले राखेको नाम हो। तर नेपालको परिवेशमा हामी यहाँसम्म आइसक्दा र आजको डेटमा यहाँसँग म बसेर यो बहस गरिराख्दा, विश्लेषण गरिराख्दा, छलफल गरिराख्दा आजको मेरो ठम्याइ के छ भने, आज फाल्गुन 14 गते के अरे 4 गतेको बुधबारको मेरो ठम्याइ के भयो भने एमसिसीको वास्तविक अर्थ नेपाली नेताहरूले के लगायो भने मलाई चान्स चाहिन्छ र यो सबै परिदृश्य र घटनाहरू त्यसकै छेउछाउ चलिरहेछ। अब रह्यो कुरा एमसिसी किन टेबल भएन, त्यसको पनि त्यही कारण हो। अब हेर्नुहोस् कस्तो पाखण्ड, र मैले पटक पटक विभिन्न अन्तर्वार्ताहरूमा पनि यहाँसँगको बसाइमा पनि र म आफ्नो सामाजिक सञ्जालमा पनि लेख्ने गरेको छु। यहाँ के भयो भने नेपालको राजनीति तपाईँको के भयो भने राजनीति भएन के, यो लज्जानीति भयो। यसलाई मैले के भन्ने गरेको छु, राजनीतिक वेश्यावृत्ति भयो यहाँ। यो अलिकति अपशब्द जस्तो लाग्ला कसैलाई, तर बोल्नै पर्ने भएको छ र यो एकदमै अब भनौँ न तल्लो स्तरको। त्यस कारणले नेपाललाई अहिलेको यो परिस्थितिमा पुर्याउनको लागि दुईवटा माध्यमहरू प्रयोग गरिएका छन्। एउटा भनेको राजनीतिलाई वेश्यावृत्ति गरियो, राजनीतिक वेश्यावृत्ति, र एउटा बौद्धिक वेश्यावृत्ति। यो राजनीतिक वेश्यावृत्ति र बौद्धिक वेश्यावृत्तिको भुमरीमा फसाएर नेपाल र नेपालीलाई समाप्त गर्ने वर्षौंदेखिको एउटा ग्रान्ड डिजाइनको तहत यो सबै भएर, किनभने अब हेरौँ, अब किन भएन भने कस्तो स्वार्थी राजनीति भइरहेछ यहाँ। खड्का प्रसाद ओलीलाई हटाउनलाई हामीलाई मद्दत गर्छौ भने म पार्टी फोड्न तयार छु। खड्का प्रसाद ओलीलाई हटाउँछौ भने र संसद पुनर्स्थापना गरिदिन्छौ भने म एमसिसी पारित गर्न पनि तयार छु, म पार्टी फुटाउन पनि तयार छु। त्यतिकै मात्र होइन, गठबन्धन बनाउनलाई पनि तिम्रो आशीर्वाद चाहियो, त्यसको लागि पनि पत्र लेख्ने, राजदूतावास धाउने, विभिन्न मध्यस्थकर्ता सहजकर्ता तोक्ने, र त्यो मध्यस्थकर्ता सहजकर्ता पनि आज नामै किटेर बोल्नुपर्ने अवस्था आयो के, नामै किटेर पनि बोल्ने। त्यो मध्यस्थकर्ता र सहजकर्ता पनि कस्ता आफूलाई एकदम युगान्तकारी क्रान्तिकारी भनौँ न, क्रान्तिकारीमा पनि देवत्वकरण गरिएका, नामको अगाडि डाक्टर लेखिएका, आफूलाई ठुलै विद्वान नेपाली राजनीतिको सबभन्दा बढी पढे लेखेका व्यक्ति डाक्टर बाबुराम भट्टराई जस्ता चाहिँ मध्यस्थता तोकिनु, अनि यो गठबन्धन निर्माण हुनु, गठबन्धन निर्माण भएर परमादेशबाट कम्फर्टेबल गठबन्धन भइसकेपछि परमादेशबाट सरकार बनिसकेपछि प्रधानमन्त्री जस्तो मान्छे गरिमामय पदमा बसेका पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री, हामीले पछिल्लो अन्तर्वार्तामा पनि कुराकानी गऱ्यौँ, पत्र लेख्नु। अब यति र अहिलेको आएर अब के भइरहेछ भने यो किन भएन भने अब फेरि नयाँ षड्यन्त्र के गर्यो भने पुष्पकमल दाहालले वैशाखसम्म यो तथाकथित नहुने निर्वाचन, नहुने स्थानीय तहको निर्वाचन सम्म शेरबहादुरजीले सरकार चलाउने, अहिलेको यो जति खेल हामी हेर्दैछौँ नि, पुष्पकमल दाहाल भनेको त त्यो पानी बिनाको माछा जसरी बाँच्न सक्दैन नि, त्यसरी नै पुष्पकमल दाहाल पैसा र पावर भूमिगत अवस्थामा पनि त्यो मनयुद्ध र धनयुद्ध सञ्चालन गर्ने बेलामा पनि पैसा नदेखेपछि हामी ठुल्ठुला तिनीहरूकै छेउछाउका नेताहरूसँग सुन्छौँ, एक दुई बोरा पैसा देखेन, दुई चारवटा ब्याङ्क लुटिएको, दुई चार दसजना मारिएको समाचार आएन भने उसलाई निन्द्रै लाग्दैन थियो र खानै रुच्दैन थियो। त्यस्तै अहिले त्यो पुष्पकमल दाहाललाई कहीँबाट सेटिङबाट ब्रिफकेस र झोलाहरू आएन र कुर्सीमा पावरमा बसेन भने हेर्नुहोस् न, उसको यो 15 वर्षको पुष्पकमल दाहालको राजनीतिलाई सूक्ष्म रूपमा अध्ययन गरियो भने, अब यहाँलाई मैले भन्न खोज्दा आम देशभक्त नेपाली नागरिकहरूलाई यहाँको माध्यमले मैले भन्नु त्यो छ। अब नयाँ सेटिङ के हुँदैछ भने त्यो केपी ओलीसितको जुन गठबन्धन टुट्यो नि, अब त्यही एमसिसीमा म जोड्दैछु, त्यो किन टुट्यो? त्यो भद्र सहमति कार्यान्वयन गर 5 बुँदे 2.5 वर्ष 2.5 वर्ष, त्यो बाउबाजेको पुर्खौली सम्पत्ति फाँटे जस्तो चुनाव हुने बेलामा, चुनाव लड्ने बेलामा तुमेव माता छ पिता तुमेव, यो वाम गठबन्धनको सर्वेसर्वा केपी ओली हो भनेर भोट माग्ने, केपी ओलीलाई अगाडि बढाएर अनि त्यसपछि भद्र सहमतिको कुरा 2.5 वर्ष तैँले खाइस्, अब 2.5 वर्ष मलाई दे। फेरि यो कम्फर्टेबलवादी गठबन्धन बनाइसकेर परमादेश खाइसकेपछि अहिलेसम्म ठिक थियो, अब चुनाव हुने बेला आइसकेपछि चुनावको घोषणा पनि गराइदिए। अब के भनिरहेछन् भने शेरबहादुरको र के अरे पुष्पकमल दाहाल बिचको टसल नै तपाईँको के हो भने मेन टसल
भनेको के प्रधानमन्त्रीको कुर्सी चाहिँ हो?
एकदमै। अर्को कुरा पनि छ त्यसमा, एकदम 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 मैले सिधाएँ, अब एक लाइनमा सिधाएँ। अब टसल के छ भने भित्री र एकदमै ठोस र पुख्ता जानकारीको आधारमा म बोल्दैछु। स्थानीय निर्वाचनसम्म तपाईँ शेरबहादुरजी चलाउनुहोस्, त्यसमा मलाई केही भएन। कहाँ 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 नाकको लेप्चे लाउनुपर्छ कि औँठा छाप लगाउनुपर्छ कि 20वटा औँला लगाउनुपर्छ कि निधारको पनि छाप लगाउनुपर्छ, त्यो म लगाउनलाई तयार छु। तर स्थानीय तहको निर्वाचन भइसकेपछि यो एमसिसी किन गोजलिएको, त्यसको तीनवटा आधारहरू छन्। एउटा त्यो हो र त्यसपछिको सङ्घ र प्रदेशको सरकार के अरे चुनावको चुनावी सरकारको नेतृत्व मैले गर्न पाउनु पर्यो भनेर पुष्पकमल दाहालको एउटा अडान छ। अर्को अडान के छ भने फेस सेभिङ। मैले पटक पटक शब्द प्रयोगहरू गर्ने गरेको छु, फेस सेभिङ। अब के छ भने अहिलेको अवस्थामा पुष्पकमल दाहालले माओवादी केन्द्र भनौँ न, यो खाउवादी केन्द्र, यो खाउवादी केन्द्र स्थानीय तहको चुनावमा गयो भने त बीच पनि बस्दैन। मलाई त लाग्दैन कि यो कतिवटा 700-800वटा कतिवटा स्थानीय तह छ, त्यो स्थानीय तहमा 7वटामा पनि आउला यिनीहरूको। अस्ति पनि तपाईँ केपी ओलीसित वाम गठबन्धन गरेर नआएको भए पुरै देशभरिमा एउटै सिट आउँदैन थियो। त्यो बाबुरामको बीच समाप्त भए जस्तै प्रचण्डको पनि बीच समाप्त हुन्थ्यो। त्यो त बाबुराम त बक्सा पल्टाएर विभिन्न दूतावासको फोन गराएर निर्वाचन आयोगलाईदेखि लिएर सरकारलाई प्रेसराइज गराएर एक सिट ल्यायो नि, त्यही अवस्था हुन्थ्यो पुष्पकमल दाहालको। अहिलेको अवस्था पनि त्यही छ। अब उसलाई साटगाँठ चाहियो, त्यही भएर बौलाएर पुरै जति बेला पनि त्यो भजन गाए जस्तो गाइरहेको हुन्छ नि, गठबन्धन गरौँ गठबन्धन गरौँ, चुनावमा गठबन्धन गरौँ, एउटा त्यो छ। अर्को कुरा के छ भने नेपालको राजनीति, त्योभन्दा पनि एउटा खतरनाक गम्भीर कुरा, नेपालको राजनीतिमा चुनाव आउँदै गर्दा 45-46 पछि यो 30-32 वर्षदेखि के देखियो भने प्रत्येक चुनावलाई हामीले एनालाइसिस गर्दै गयौँ भने प्रत्येक चुनावमा नेपालमा कुनै न कुनै एउटा मुद्दा उठ्छ। पहिला चाहिँ राष्ट्रिय लेभलमा उठ्थ्यो, जस्तै कि एमाले जन्मायो कसले भनेपछि त्यो लिम्पियाधुरा लिपुलेख, एमालेको सङ्गठन विस्तारको आधार नै भनेको के हो भने लिम्पियाधुरा लिपुलेख, झन्डा गाड्ने योगेश भट्टराईहरू जस्ता झन् गएर झन्डा गाड्ने चक्करमा 30-32 किलोमिटर जमिन अझै भारतलाई बुझाएर आए। पहिला त कागजमा बेचे, त्यसपछि झन्डा गाड्ने चक्करमा त्यो पनि हराए साह्रै। अब अहिले आएर पछिल्लो निर्वाचन, अब धेरै टाढा नगएर पछिल्लो निर्वाचनको मुद्दा के थियो? खड्ग प्रसाद ओलीलाई महान देवत्वकरण र महान खुनखार राष्ट्रवादी देखाइएको थियो। केमा? भारतको नाकाबन्दीमा। त्यसमा मेन मुद्दै त्यही थियो, अरू जेसुकै त्यो सबै ओहियातका कुराहरू थिए। चुनाव त्यसमै भएको पछिल्लो निर्वाचन। अब यसपालिको निर्वाचन के हुँदैछ भने एमसिसीलाई चुनावी मुद्दा बनाउने। अब आफू आफूलाई नभए यो कस्तो वेश्यावृत्तिभन्दा पनि तल हो। किनभने मैले वेश्यावृत्ति किन भने त्यसको पनि म प्रमाण दिन्छु। सरकारमा बस्ने, आफूलाई मञ्चमा पनि, देशको मञ्चमा पनि, पार्टीको मञ्चमा पनि र अन्तर्राष्ट्रिय जगतलाई पनि आधिकारिक रूपमा लेटर लेख्दाखेरि प्रधानमन्त्रीको हैसियतमा लेटर लेख्ने भनेपछि म एउटा प्रधानमन्त्री हो है भनेर बोले हो नि त पुष्पकमल दाहालले। पुष्पकमल दाहालले बुटबलको आमसभामा भने हो नि त, म प्रधानमन्त्री चाहिँ होइन, तर म प्रधानमन्त्री भन्दा पनि कम चाहिँ होइन, यसरी बोले हो नि त, हो नि। अनि त्यस्तै माकुनेको गतिविधि हेरौँ, पूर्व प्रधानमन्त्री एमाले जस्तो पार्टीको नेतृत्व गरिसकेको व्यक्ति सरकारमा पनि बस्ने अनि भातृ सङ्गठनलाई उचालेर सरकारको गतिविधिको विरोध गर्ने, यो कहाँको नैतिकता हो? त्यही भएर मैले भनेको छु यो बौद्धिक वेश्यावृत्ति र यो राजनीतिक वेश्यावृत्तिले सीमा नाङ्ग्यो। यो एमसिसी आज अब रह्यो, आज किन अब आज अचानक आएर हेर्नुहोस् 1 बजे मिटिङ छ, के अरे 1 बजे उता एमसिसीलाई पत्र लेख्छ हामी पास गर्छौँ, आज आएर संसदीय बोर्डबाट के भन्छ किन गर्नु पर्यो त्यो? अब राष्ट्रघाती छ छैन त्यो आफ्नो ठाउँको बाटो हो। आज आएर के निर्णय गर्यो? 3 बुँदे निर्णय। माओवादीको संसदीय दलले के निर्णय गर्यो? एमसिसी जस्ताको त्यस्तै पारित नगर्ने। अब हेर्नुहोस् अर्को दोधारो चरित्र, एमसिसी संशोधन गरिकन नपास नगर्ने माओवादीले भनिरहेको छ। कतिलाई ताली पिट्न थालिसक्यो। सामाजिक सञ्जालमा हेर्नु हो भने झन् म यो नाम के भनौँ, राजावादीहरूको त लीला अपरम्पार छ क्या, जसको पनि भजन गाउने हो। कति राजावादीहरूले प्रचण्डको गुणगान गाउन थालिसक्यो अहिले। शब्दको अर्थ थाहा छैन। 1 नम्बरमा बुदामा लेख्छ पर बिना संशोधन गरी पास नगर्ने।
अर्को बुँदामा के लेख्छ, 5 दलीय गठबन्धनमा सहमति भयो भने पास गर्ने। यो के नीति हो? अस्ति मात्रै 3 दिन या 4 दिन पहिला मैले टुङ्ग्याएँ, 2-4 दिन पहिला सायद ऋषिजीको अन्तरसँगको बसाइमा सायद कि कसको, मैले त्यो उसमा हेरेँ, सामाजिक सञ्जालमा भिडियो हेरेँ, पुष्पकमल दाहालले के भने भने हेर्नुहोस् त केपी ओली कस्तो राजनीतिक संस्कार नभएका व्यक्ति, मैले फोन गरेँ यस्तो राष्ट्रिय समस्या छ देशमा, यसमाथि तपाईँको धारणा पाऊँ, अनि आफू निर्णय नगर्ने हाम्रो टाउकोमा थोप्ने। अनि अहिले आज चाहिँ पुष्पकमल दाहालले के गरे त? हिजो केपी ओलीलाई औँला ठड्याउनेले भाइ तपाईँ आफ्नो पहिले निर्णय गर्नुहोस् न, उसले त्यही भन्न खोजे होइन। केपी ओलीले भन्दाखेरि नगर, आज चाहिँ उनले के गरे, उतातिर भनिरहेछ परिमार्जन बिना पास नगर्ने, संशोधन नगरिकन नगर्ने। अर्कोतिर के गरिरहेछ भने अरूहरूले भन्यो भने मैले पनि लेप्चे लगाउने। अनि यो भनेको के हो भनेपछि ल्याङल्याङ गरिराख्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि बिगारिराख्ने। र यो सब के हो भने शेरबहादुर यो गठबन्धन सरकार बन्न बित्तिकै मैले भनेको थिएँ, कुनै मिडियामा बोलेको थिएँ। अब के गर्यो भने पुष्पकमल दाहालले शेरबहादुर देउवाको कन्धामा बन्दुक राखेर उसले फायर खोलेको छ।
अहिले यो जे भइरहेछ यो सबै प्रचण्डका कारण भइरहेछ, चाहे जस्तो सडकको होस् या सरकारमा रहँदाका बखतमा होस्, होइन?
एकदमै त्यो मैले भने होइन, होइन
जस्तो मैले यहाँलाई ठ्याक्कै सोध्न चाहेको चाहिँ, जस्तो एमसिसी टेबल गर्ने भनेर जो आइराखेको छ शेरबहादुर देउबा उहाँको पार्टीको मुखबाट जो आइरहेछ त्यो प्रचण्डको मुखबाट आएको र सडकमा जुन खालका प्रदर्शन भइरहेछन् त्यो पनि प्रचण्डका कारण भइरहेछन् हो।
एकदमै त्यसको पनि प्रमाण छ नि। पुष्पकमल दाहालले आज हामी बुधबारको बस्दै गर्दाखेरि यो शुक्रबारको अर्को शुक्रबार भनौँ न को एउटा पत्र आएको छ एमसिसीको। त्यो पत्र आएर र के अरे अमेरिकाको विदेश राज्य मन्त्रीले यिनीहरूलाई तथा नाम स्तर अनुसारको भनौँ न, अब जुन यिनीहरूको अब किन सिम्पल कुरा हो नि, मालिकले नोकरलाई नथर्काए कसलाई थर्काउने त? अब रोहित सरलाई मैले थर्काउन मिल्दैन नि, किनभने या रोहित सरले मलाई त थर्काउन मिल्दैन, तर रोहित सरको अनुकम्पामा म बाँचेँ भने मेरो चुलो चौकादेखि लिएर बेडरुमसम्म म्यानेज यदि रोहित सरको कृपाले भइरहेछ भने त रोहित सरले त मलाई गाली मात्रै गर्ने लत्तम जुत्तम गरेर पनि गर्न मिल्छ हो। त्यही कारणले अस्ति के अरे विदेश मन्त्रीले गरे, त्यो गर्न बित्तिकै खुरुक्क त्यो बालुवाटारमा गएर भने होइन प्रचण्डले चुनावी गठबन्धन गर्नुहुन्छ भने म तुरुन्त एमसिसी पास गर्न तयार छु। बालुवाटारको विश्वस्त सूत्र, त्यही भएर शेखरको कोइरालाको जुन मुभमेन्ट भएको छ यो बिचमा, त्यही भएर भएको भद्र सहमति। मैले सामाजिक सञ्जालमा पनि भनेको छु, भद्र सहमति म सुरुदेखि नै भनिरहेको छु यो कुरा। हेरौँ न, सिम्पल कुरा हो, यो 15 वर्षमा जति पनि सरकार बन्यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त सबै सरकारले एमसिसीसित सहमति सम्झौता गरेको छैन र। कस्तो लाजमर्दो। यही अर्को प्रमाण पनि म दिन्छु यहाँकै प्रश्नमा। अहिलेका अर्थमन्त्री पुष्पकमल दाहालका छाया जनार्दन शर्मा प्रभाकर, माओवादीका सबभन्दा खुनखार योजनाकार, ग्रान्ड डिजाइनरमा पर्छन् उनी, कम बोल्ने र भित्रभित्रै माओवादीकोमा पनि खास गरी पुष्पकमल दाहालको ब्रेन भनिन्छ उसलाई, मैले चिने अनुसार। जनार्दन शर्मा अर्थमन्त्री बन्न बित्तिकै हामीले सडकमा उठाएका कुराहरूलाई लिएर उसले एमसिसीको लागि पत्र लेख्यो। 10 बुँदे कि 12वटा 15वटा कतिवटा प्रश्न सोधेका थियो होइन। अनि त्यही माओवादीका नेताहरूले सहमति गर्दाखेरि त्यति बेला बुझेन नि त यो राष्ट्रघाती हो कि होइन। अनि अर्को कुरा, त्यो एमसिसीले त्यसको पत्रको जवाब पनि पठायो त, यिनीहरूले पत्र दिएपछि त्यसको पत्रको जवाब पनि आयो। अनि के ढाकछोप भयो त त्यहाँ? भनेपछि यो जति पनि समस्याहरू हामी हेरिरहेछौँ नि, यो देशको समस्या नै भनेको पुष्पकमल दाहाल हो। तपाईँ 2052 सालदेखि हालसम्म हेरौँ न, यो देशको राजनीति कसको इर्दगिर्द घुमिरहेछ त? उसले आफै पनि भने हो नि पुष्पकमल, म पनि त्यसमा सहभागी थिएँ। कान्तिपुर कन्क्लेभको 2020 को कार्यक्रममा म पनि अतिथि थिएँ। मेरै प्रश्नमा त्यो त्यति बेला कान्तिपुर कन्क्लेभ नै पुरै सेसनै मेरै धेरै सेसनहरूमा मैले गरेको थिएँ, प्रश्न मेरै प्रश्नहरूमा गएको थियो, मेरो सामाजिक सञ्जालमा पनि होला। अनि पुष्पकमल दाहाललाई आफै पनि भनेको छ, मलाई त मान्छेले के अरे अस्थिरतावादी भन्छन्, तर म चाहिँ अग्रगमनकारी हो। यो कस्तो अग्रगमन हो? यो कस्तो अग्रगमन हो? भनेपछि यो सबै समस्याको मूल जरो र केही पनि छैन। आज म कसैले चुनौती दिन्छु, म त जसले आज पुष्पकमल दाहालको गुणगान गाइरहेछन् चुनौती दिन्छु, शेरबहादुर देउवाले अहिले भनोस् चुनावी गठबन्धन के अरे अर्को यो 6 गतेको संसदमा एमसीसी पास हुन्छ। टेबल मात्रै हुँदैन, पास हुन्छ।
शेरबहादुर देउवाले एमसिसीमा
चुनावी गठबन्धनमा सिग्नेचर ठोकोस् शेरबहादुर देउवाले, एमसीसी पास हुन्छ। वा स्थानीय निर्वाचनपछि तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर एग्रिमेन्ट होस्, आउने 6 गतेको 1 बजे बस्ने संसद बैठकबाट जतिसुकै जेसुकै भने पनि त्यही माओवादीले अगाडि बढ, किनभने अर्थमन्त्री त उसकै पार्टीको छ, उसकै पार्टी जनार्दन शर्मा नै छन्। संसदमा टेबल पनि हुन्छ र आधा घन्टाभित्र पास हुन्छ। जसरी संविधान पास भयो नि 3 मिनटमा, नेपालको संविधान त जम्मा 3 मिनटमा पास भएको।
अब यहाँलाई रोकेँ मैले, जस्तो 4 गतेको बैठक 6 गते बस्ने गरी, आज पनि बस्यो, बस्न त 4 गते पनि बस्यो, 6 गते बस्ने गरी संसद बैठक स्थगित भयो होइन। अब यो 4 गते राति दिउँसैदेखि होइन 5 गते दिनभर, 5 गते रातभर, 6 गते 1 बजेभित्रमा के के हुन सक्छ अब?
धन्यवाद। एउटा पाटो त त्यो थियो जुन हामीले लामो विश्लेषण गर्यौँ। अब अर्को पाटो के छ भने आज माओवादीको संसदीय दलको बैठक भइसकेपछि र संसदीय दलबाट निस्केर पुष्पकमल दाहाल बालुवाटार छिरे, बालुवाटारमा भएको शेरबहादुरजीको र पुष्पकमल दाहाल बीचको जुन संवाद छ र मैले पाएको सूचना अनुसार त्यहाँ अलिकति नोकझोक भएका छन् र अलिकति नोकझोक मात्रै होइन, शेरबहादुर देउवा त मुडी छन् नि त, एउटा त्यो त मान्नै पर्छ। किनभने यो देशको सत्यानाश गर्ने व्यक्ति नै तपाईँको अहिलेको सन्दर्भमा 3 जना हुन्, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली। र त्यसमा के छ भने शेरबहादुर देउवा चरम व्यक्तिवादी मानसिकताका व्यक्ति, उसलाई पार्टी जाओस् भाँडमा, देश जाओस् भाँडमा, उसलाई मतलब हुँदैन। किनभने उसले आफै पनि भनेको छ, मैले 5 चोटि प्रधानमन्त्री बने, म 7 चोटि प्रधानमन्त्री बन्छु, मेरो उसले ज्योतिषले भनेको छ। भनेपछि उसलाई प्रधानमन्त्री कतिचोटि बन्ने मात्रै टेन्सन छ, यो देश जेसुकै होस् उसलाई केही टेन्सन छैन। भनेपछि त्यहाँनिर अलिकति नोकझोकहरू भएका छन्। र त्यो के हो भने अब यदि भोलि, अब त्यो भोलि 3 बजेसम्म क्लियर हुन्छ त्यो पनि, भोलि यदि यो कम्फर्टेबलवादी जुन गठबन्धन छ, अमेरिकाले बनाइदिएको कम्फर्टेबलवादी गठबन्धन, जसको मध्यस्थकर्ता, यो गठबन्धन निर्माणको मध्यस्थकर्ता र साक्षीको रूपमा डाक्टर बाबुराम भट्टराई, बौलाहाराम जसलाई मैले भन्ने गरेको छु, बौलाहारामको पहलमा, बौलाहारामको मध्यस्थतामा यो कम्फर्टेबलवादी गठबन्धन जुन निर्माण गरिदियो अमेरिकाले, यो कम्फर्टेबल गठबन्धनको भोलि 3 बजे बालुवाटारमा हुने बैठकबाट यदि सर्वसम्मति 6 गते सर्वसम्मति गरेर संसदमा टेबल गर्ने र पास गर्ने निर्णय भएनन् भने असोज 18 निम्तिन्छ।
असोज 18 के हुन सक्छ त भन्नुहोस् त, जुन तपाईँले उति बेलाको असोज 18 निम्तिन्छ भनेर भन्नुभयो, के होला त अब?
अब धन्यवाद रोहित सर, मैले भने होइन, असोज 18 निम्तिन्छ भनेर मैले भने होइन, शेरबहादुरजीले आफै भन्नुभयो। म आफ्नो तर्फबाट के बोल्दिनँ, आजसम्म मैले कुनै पनि अन्तर्वार्तामा बोलेको छैन, म तथ्य र रेकर्डको आधारमा बोल्ने हो। किनभने शेरबहादुरजीले अलरेडी सार्वजनिक मञ्चबाट भनिसक्नुभयो, गठबन्धन जाओस् भाँडमा, एमसीसी हुँदैन, गठबन्धन सठबन्धन केही पनि हुँदैन भनेर भनिसक्नु भएको छ। मैले सिम्पल एक लाइनमा भने, उहाँले धेरै कुरा बोल्नु भएको छ तर मैले त्यो संक्षिप्तमा एक लाइनमा भने, सिम्पल कुरा हो। एमसीसी राष्ट्रघाती राष्ट्रवादी जेसुकै होस् त्यो आफ्नो पाटो छ, हामीले लामो 3 वर्ष बहस गऱ्यौँ, त्यतापट्टि नजाउँ, त्यो सबैलाई जनतालाई थाहा भइसकेको छ। र जसरी कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता सबै मिलेर गर्ने, अनि मानौँ अहिले नै मलाई नै यहाँले मलाई गेस्टको रूपमा बोलाउनु भयो अन्तर्वार्ता लिनको लागि, अनि अन्तर्वार्ता पनि नलिने, अनि मलाई मान मर्दन गर्ने, गाली गलज गरेर यहाँबाट तपाईँले भगाउन खोज्नुभयो भने त त्यसको त रियाक्सन हुन्छ, नर्मल कुरा, मानवीय हो। र मानवले नै राज्य सत्ता सञ्चालन गर्नु, त्यो अमेरिकाको होस्, भारतको होस्, नेपालको होस्, जहाँसुकैको होस्, र जसको रियाक्सन हामीले व्यापक रूपमा देखिरहेछौँ। अमेरिकन एम्बेसीको यो नेपाल अमेरिकाको सम्बन्धको यो 75-78 वर्षको इतिहासमा न मैले कहीँ देखाएको छु, न कहीँ पढाएको छु, जुन एग्रेसिभली र ट्याक्टफुली फेरि मैले भने एग्रेसिभली र ट्याक्टफुली जसरी अमेरिकन एम्बेसी अगाडि बढेको छ र जुन प्रतिक्रियाहरू आइरहेका छन्, जुन छापामा पर्याप्त मात्रामा भेटिन्छ, त्यो हेर्ने हो भने र यहाँ के देखियो भने नेपाल फेलुअर स्टेट त हुन्छ, नेपाललाई त फेलुअर स्टेट बनाउन थालेछ। र त्यस्तो अवस्थामा एउटा व्यक्तिगत रूपमा भन्दाखेरि शेरबहादुरजीको र अमेरिकाको बिचमा जुन सम्बन्ध छ, आज नेपालको राजनीतिमा विश्वको कुनै पनि शक्तिले कुनै राजनीतिक नेतालाई सबभन्दा बढी विश्वास गर्छ भने जति विश्वास अमेरिकाले शेरबहादुर देउवामाथि गर्छन् त्यति कुनै पनि देशले नेपालको कुनै पनि नेतामाथि गर्दैन। नेपालको लागि सबभन्दा भरपर्दो एजेन्ट भनेको शेरबहादुरजी हो। त्यो मैले भनिरहेको छैन, त्यो अमेरिकाका डाटाले भनिरहेछ, त्यसमा गरौँला कुनै दिन। त्यो अवस्थामा र जुन अर्को कुरा पनि खोलौँ, भर्खर अस्ति चोलेन्द्र काण्ड जुन हामी हेऱ्यौँ, म चोलेन्द्र शमशेर जबराको पक्षमा छैन, म विरोधमा छु सुरुदेखि नै। तर जहाँ किचडै किचडहरू छन्, जहाँ फोहोरै फोहोर छ, जहाँ भ्रष्टै भ्रष्ट छ, अनैतिकता बाहेक अनैतिकता बाहेक केही पनि छैन, त्यो पनि मैले आरोप लगाइरहेको छैन। त्यही भित्रको सर्वोच्च अदालतभित्रकै बार एसोसिएसनले लगाएको आरोप हो। सर्वोच्च अदालतलाई त यिनीहरूले के भनिदियो, सर्वोच्च दलाल केन्द्र भनेर त घोषणा गरे, कुटाकुट रक्सी खाएर पनि देखाए नि त, र तथा नाम गालीहरू पनि गरे। त्यस्तो अवस्थामा एउटा चोलेन्द्र शमशेर जबरालाई हटाएर, यो सबै एमसिसीकै खेल हो, मैले यहाँले बुझ्न खोजेको, मैले त्यही भन्दै थिएँ। अब के छ भने जुन षड्यन्त्र तहत र पुष्पकमल दाहालले जसरी भने कि के रे सर्वोच्चभित्रको अनैतिक गतिविधिहरूलाई समाप्त गर्नको लागि चोलेन्द्रलाई हटाउन सकिन्छ अनि आफ्नो मान्छेलाई कानुन दिएर निट एन्ड क्लिन हुन्छ? हुँदैन। त्यो घटना पनि जोडेर आउँछ। अब भनेपछि जसरी विघटन विघटन खेलिएको थियो, विघटन विघटन खेलिएको थियो, त्यसरी महाअभियोग महाअभियोग पनि खेलिन सक्ने अवस्था छ। त्यति मात्रै हुँदैन, यहाँ भयावह स्थिति हुन्छ। अर्को परवेज मुशर्रफ, सद्दाम हुसेन, गद्दाफी पनि जन्मिने अवस्था छ र त्यो पनि रेडी अवस्थामा छ, पुरै सुसज्जित तयारी पोजिसन भनौँ न, त्यो डिप्लोमेटिक भाषामा भन्ने हो भने वार पोजिसन। वार पोजिसनमा नेपालको एउटा ठुलो शक्ति जसको काट फेरि यो राजनीतिक दलसित छैन, यो पुरै राजनीतिक दल एक ठाउँमा भए पनि त्यसको काट गर्न सक्दैन, त्यो शक्तिलाई स्ट्यान्ड वाइज वार पोजिसनमा राखिएको अवस्था छ।
यहाँले जो परवेज मुशर्रफ, गद्दाफी लगायतको जजसको नाम लिनुभयो, म त्यसमा एकछिनमा आउँछु। यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि असोज 18 मा जे भएको थियो, जस्तो भएको थियो त्यही प्रकृतिको होइन, त्यस्तै देउवाले धकेल दिन सक्छन् भनेर भन्दै हुनुहुन्थ्यो।
हो, त्यही सिद्धिन्छ।
जस्तो देउवाले अब सहमति एमसिसीमा सत्तारूढ गठबन्धनका बिचमा हुन सकेन भने ठ्याक्कै देउवाले गर्न सक्ने चाहिँ के छ भन्नुहोस् त? ठ्याक्कै देउवाले के गर्नुहोला प्रधानमन्त्री देउवाले?
सिम्पल कुरा छ, यहाँ दुईटा कुरा आउँछ। सभामुख जसरी चोलेन्द्र, मैले अघि नै भने चोलेन्द्र काण्ड भनेर, चोलेन्द्र शमशेर जबरामाथि एउटा छापामार शैलीमा जसरी महाअभियोग प्रस्ताव दर्ता भयो, वास्तविकमा त त्यो महाभियोग प्रस्तावमा सिग्नेचर गर्ने सांसदहरूलाई पनि थाहा थिएन। 7 नम्बरमा सिग्नेचर गरेको मान्छेकै अगाडिमा गएर त्यो पेपर राखिदियो भने उसले आफ्नो नाम पढ्न सक्ने अवस्था छैन, त्यसरी सिग्नेचर गरिएको छ होइन। त्यसरी नै यहाँ त के छ भने पार्टीहरूले, खास गरी यो ठुल्ठुला भनाउने पार्टीहरूले त सांसदहरूको सिग्नेचर गरेर राखेका हुन्छ। अस्ति मात्रै तपाईँको 3 चोटि एमाले आफ्नो सांसदहरूको सांसद अहिलेसम्म यो विगत एक महिनामा 3 चोटि आफ्ना सांसदहरूको सिग्नेचर गरेर फाइल रेडी गरेर एमाले रेडी पोजिसनमा छ, काङ्ग्रेस त्यस्तै पोजिसनमा छ। भनेपछि एकैचोटि फर्स्ट स्टेप सभामुख यहाँ फेरि केपी ओली र शेरबहादुर बीच भद्र सहमति हुन्छ, किनभने प्रचण्डको अर्को दाउ पनि आइरहेछ, धेरै छिटो हामी हेर्न सक्छौँ। केपी ओलीको पालामा जति पनि संवैधानिक नियुक्तिहरू भएका छन्, जति पनि न्यायाधीशहरूको नियुक्ति भएको, मतलब संवैधानिक नियुक्ति भनौँ न, त्यो सबै संवैधानिक नियुक्ति पल्टाउने कुरा पनि आइरहेछ, त्यसलाई पनि त रोक्नुपर्नेछ। त्यस कारणले अब शेरबहादुर देउवा र केपी ओलीको बिचमा एउटा भद्र सहमति हुन्छ र।
र त्यो भद्र सहमतिको आधारमा अग्निप्रसाद सापकोटा पदमुक्त हुँदै जेलसम्मको यात्रा हुन्छ, जसरी कृष्णबहादुर महराको भयो, जुन झझल्को गत असोज 3 गतेको घटना बालुवाटारमा गत असोज 3 गते भनौँ न चोलेन्द्र शमशेर जबराजीको निवासमा, हैन, प्रधानमन्त्री निवास र प्रधान न्यायाधीशको निवास त सँगसँगै छ, त्यही भएर मैले बालुवाटार भन्यो, तर मान्छेले बालुवाटार भन्नु बित्तिकै प्रधानमन्त्री निवास बुझ्छन्। चोलेन्द्र शमशेर जबराको निवास, त्योभन्दा पहिले शेरबहादुर देउवा र प्रचण्डको बिचमा भएको कुराकानी र शेरबहादुरजीले नमानेपछि तपाईँ आफै गएर कुरा गर्नुहोस् भन्दै गर्दाखेरि शेरबहादुरजीले पनि टाइम मिलाइदिएको हो। अनि चोलेन्द्र शमशेर जबरा र प्रचण्डको बिचमा भएको 35-40 मिनटको संवाद जुन छ त्यसकै रिएक्सन हो नि त यो। त्यो का एउटा त्यो हुन्छ, सभामुख जान्छन्, सभामुख किनभने त यहाँ त नियम केही छैन, यहाँ त एउटा निवेदन हालिदियो जाने हो। विश्वमा फेरि कहीँ छैन यो महाभियोगलाई जसरी यहाँ दुरुपयोग गरिरहेछ त्यो सिस्टम फेरि विश्वको कुनै पनि देशमा छैन, यो नेपालमा मात्रै छ कि निवेदन हाल्यो त्यो मान्छे गयो, त्यसको फेरि कानुनी पाटोहरू गरौँला विश्वले। त्यो एउटा स्टेप छ। र अर्को स्टेप के देखिन्छ भने, र अर्को के छ भने त्यो गर्दाखेरि पनि यदि एमसीसी टेबल हुने र पास हुने अवस्था आएन भने, किनभने संविधानमा एउटा अर्को व्यवस्था पनि छ, के अरे एउटा तर्क दिएको छ भने अर्को आउने सभामुखले भनौँ न, त्यो तत्कालीन सभामुख भनौँ न त्यसलाई, केही छिनको लागि आउने, उसले कुनै गतिविधि गर्नै पाउँदैन, त्यसले महाभियोगमाथि मात्रै चर्चा गर्न पाउँछ भनेर त्यो संविधानमा लेखिदिएको छ। त्यो अवस्था सिर्जना भएको खण्डमा संसद विघटन हुन्छ। र अर्को कुरा, यदि अर्को कुरा के छ भने यो चारजना पाँचजना मध्ये त एकजनाको त राम नाम सत्य भइ नै गयो अस्ति 2-3 दिन पहिला, अब बाँकी बसेका चारजना र चर्चामा नरहेका दुईजना भनेपछि 6 देखि 7वटा न्यायाधीशहरूमाथि पनि महाअभियोग दर्ता हुन्छ। र त्यो भयो भने यो दुईटा स्टेप चाल्न बित्तिकै यो देशको बागडोर अर्कै दिशातर्फ जान्छ। र त्यही सिन मैले भन्न खोजेको असोज 18 र त्यसपछि जुन परिस्थितिहरू सिर्जना भयो।
यहाँले अघि भन्दै हुनुहुन्थ्यो जस्तो शेरबहादुर देउवा र केपी शर्मा ओलीका बिचमा एउटा सहमति छिट्टै बन्न सक्छ यदि अहिलेको सत्तारूढ गठबन्धनमा रहेका दलहरू जति पनि छन् उनीहरूका बिचमा एमसीसी टेबल गर्ने पास गर्ने भन्ने सहमति हुन सकेन भने, होइन? एउटा यहाँले त्यो भन्नुभयो। अर्को यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो परवेज मुशर्रफ भन्दै हुनुहुन्थ्यो, त्यो भन्नुको अर्थ सैनिक शासनको कुरा गर्नुभयो होला, होइन? सैनिक कुको कुरा गर्नुभयो होला यहाँले, त्यो सम्भावना छ?
अब कोट्याइहाल्नु हो, दुइटै सम्भावना छ। सम्भावना छैन मात्रै होइन, 99.9%। हुन त सुनलाई पनि गङ्गाजल सरहको मान्यता दिएको छ हाम्रो, र त्यो पनि त्यसको शुद्धता पनि 94.6% मात्रै हो। तर मैले भनेको कुराको सम्भावना भनेको 99.9%। र अर्को म त्यसको पनि प्रमाण दिन्छु। विगत केही दिन झन्डै एक महिनामा शेरबहादुरजी र श्री 3 उखानटुक्के महाराज खड्गप्रसाद ओली बिचमा दर्जनौँ पटक, एक दुई पटक होइन, फेरि म रिपिट गरेँ, दर्जनौँ पटक जुन विभिन्न माध्यमहरूबाट संवादको एउटा ठुलो श्रृङ्खला चलेको छ र हिजो राति मात्रै, अब खुलेरै कुरा गर्दाखेरि अब यहाँले कोट्याइदिइहाल्नुभयो, हिजो राति मात्रै शेरबहादुरजी बिच र ओली बिच जुन कुरा भएको छ त्यसलाई पनि आधार मान्ने हो भने अघोषित रूपमा, त्यसको प्रमाण पनि दिन्छु म, अघोषित रूपमा देउवा ओली गठबन्धन बनिसकेको अवस्था छ, जुन जसको आधार के हो भने आज संसदीय दलको नेकपा माओवादी केन्द्रको संसदीय दलको निर्णय भइसकेपछि जब शेरबहादुरजीलाई भेट्न गए पुष्पकमल दाहाल, त्यति बेला ओलीको चर्चा पनि भएको थियो त्यहाँ, र अलिकति घुमाउरो पारामा नभनौँ, अलिकति झुक्याउने पारामा ओलीलाई इङ्गित गरेर तपाईँ ओलीतिर नढल्किनुहोस् जस्तो सङ्केत गरेर कुराकानी त्यहाँ भएको छ। यो सबै परिदृश्यहरू देख्दाखेरि त्यो अवस्था आउँछ। र अर्को कुरा के छ भने जुन स्टेप पुष्पकमल दाहालले चालेका छन् उसको त विध्वंसात्मक मनस्थिति हो नि, उसको बाबुरामको यिनीहरूको त विध्वंसात्मक मनस्थितिले ग्रस्त भएका व्यक्ति हुन् नि त। विध्वंस बाहेक त अरू केही जानेकै छैन नि यिनीहरू। पढेको पनि त्यही हो, यिनीहरूले पढेको पनि त्यही हो, गरेको पनि त्यही हो, र मनस्थिति पनि त्यही छ, क्रिया चरित्र प्रवृत्ति सबै त्यही छ, र यिनीहरूको मान्यता पनि त्यही छ। भनेपछि उनले जे स्टेप चाले नि यो विगत एक वर्षमा, त्यति बेलै मैले भनेको थिएँ पुष्पकमल दाहाल नेपाली राजनीतिमा बाँचिरहन चाहन्छन् भने प्रतिनिधि सभा विघटनलाई सहर्ष स्वीकार गरेर चुनावमा जाँदा बेस हुन्छ भनेर मैले कुनै अमुक मिडियामा पनि बोलेको थिएँ कुरा। र उसले आफूलाई ओभर स्मार्ट भन्छ नि, त्यो बढी चलाक भन्ने कोसिसमा जे जे यो एक वर्षमा गरे नि त्यसले पुष्पकमल दाहाल आफै घेरिएर आए र त्यसको रियाक्सनहरू अब उसले थेग्न नसक्ने अवस्थामा पुगे। जसरी पशुपतिको भट्टकाण्ड त उचाले, कटवाल काण्ड उचाले, तर थेग्न सकेनन् नि। जसले पशुपतिको भट्टकाण्ड थेग्न सकेन, कटवाल काण्ड थेग्न सकेनन्, उसले एमसिसीको भार थेग्न सक्छ त? उसलाई के लागेको छ भने पुष्पकमल दाहाललाई नेपाली जनतालाई जसरी भेडा बनाएर बीसौँ हजार मान्छेको कत्लेआम गरियो, विश्वको सबभन्दा धनिक मान्छे बनियो, विश्वको सबभन्दा धनी राजनीतिक व्यक्ति बनियो, त्यसरी नै अमेरिकालाई पनि खेलाउला। उसले त खेलाएकै हो, चिनलाई पनि खेलायो, भारतलाई पनि खेलायो, अब उसले अमेरिकालाई खेलाउन खोज्दैछ। तर यो उसलाई फलामको चिउरा चपासर हुन्छ। र त्यही क्रममा यहाँले अघि नै सोध्नुभयो नि सुलेमानी के अरे परवेज मुशर्रफ क्लियर छ नि कसरी भनेर, त्यो पनि गरौँ।
म त्यही सोध्न लागिरहेको थिएँ, परवेज मुशर्रफ कसरी भन्नुहोस् त,
धन्यवाद। एकदम कानुनी रूपमा, कानुनी आधार छ, कोही चुई बोल्दैन, चुई बोल्दैन।
जस्तो
यही संविधानमा टेकेर मैले कुनै मिडियामा, दुई तिनवटा मिडियामा मेरो पहिला पनि आएको छ यो मैले, अनि त्यति बेला पत्रकार साथीहरूले सोध्नु भएको थियो कसरी तपाईँ यही संविधानमा त कहीँ पनि छैन, धारा सारामा कहीँ लेखेको छैन, हामीले पनि पढाएको छौँ, राम्रै नआउने पत्रकार साथीहरूले। अनि मैले भनेको तपाईँहरूले पढेको आँखाले तपाईँहरूले देख्नु भएन, तर मैले देखेको आँखामा त क्लियरली लेखेको छ नि, अहिलेको 72कै संविधानमा लेखेको छ। र त्यही परिस्थिति सिर्जना हुँदैछ
के लेखा छ तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् त। संविधानमा नै टेकेर परवेज मुशर्रफ भनेर भन्नुभयो,
एकदमै क्लियरली सिम्पल कुरा छ। प्रधान न्यायाधीश निलम्बित, म बुँदा बुँदा भन्छु, प्रधान न्यायाधीश निलम्बित, सभामुख निलम्बित, सभामुख पनि निलम्बित, त्यसपछि सर्वोच्चका बाँकी 6 देखि 7 वटा वरिष्ठ न्यायाधीश निलम्बित, त्यसपछि राष्ट्रपति निलम्बित। मैले अघि नै एउटा शब्द प्रयोग गरेको थिएँ, महाभियोग महाभियोग खेल्ने भनेर, यो शब्द मेरो थियो। जसरी विघटन विघटन खेलियो,
राष्ट्रपतितिर पनि
विघटन विघटन खेलियो, त्यसरी महाभियोग महाभियोग खेलिन्छ। अब यहाँ हेर्दै जानुहोस् न यो सिनारियो कहाँ पुग्छ। अनि राष्ट्रपति निलम्बित, उपराष्ट्रपति निलम्बित, सरकार काम चलाऊ त्यो पनि निलम्बित, अनि बाँकी के बस्यो? सदन छैन, सदन छैन, न्यायालय छैन, राष्ट्र प्रमुख छैन, सरकार प्रमुख छैन, अनि देश के चलाउने त, कसले चलाउने? र अर्को कुरा त्यो अवस्थामा, र अर्को कुरा के छ भने अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय नजिरले पनि के भन्छ भने कुनै पनि देशको थायी सत्ता भनेको सेनै हो। र हाम्रो नेपालको सुरुदेखि अहिलेसम्मको सेनाको जुन एउटा भूमिकाहरू छ, सेना आफैले ओभरटेक गर्दैन। यो फेरि अन्तर्वार्ता, यो मेरो भनाइको अर्थ यो नलागोस् कि मनोज झाले भन्यो सेनाले ओभरटेक गर्दैछ भनेर, त्यो होइन। सेनाले ओभरटेक गर्नै पर्दैन, संविधानले सेनालाई बोलाउँदैछ। यो परिस्थितिको जुन सिर्जना गरिँदैछ त्यो परिस्थिति यस्तो सिर्जना हुन्छ, त्यो सेना आफै आउने होइन। अहिलेको 72को संविधानले नै के भन्छ, सेना आऊ अब बागडोर, किनभने कुनै संरचना नै तपाईँको बाँकी बसेन भने न्यायपालिका गयो, कार्यपालिका गयो, व्यवस्थापिका गयो भने बाँकी को बस्यो त? कि देशलाई त्यतिकै छोड्दैन, चीन उताबाट आऊ पहाडतिर लग, पहाडतिरको भूभाग तिमी लग, भारत उताबाट आऊ तराईतिरको भूभाग तिमी लग, अनि अमेरिका यहाँ आएर तिमी एम्पायरिङ गरेर बस। त्यसको लागि त हुँदैन। र अर्को कुरा, पछिल्लो प्रधान न्यायाधीश र ले अवकाश पाउँदै गर्दा उहाँहरूको जुन रेगुलर त्यो कमान्डरहरूको मिटिङमा बोलेको कुरा र अहिलेका प्रधान न्यायाधीशले कार्यभार सम्हाल्दै गर्दा सम्हाल्न बित्तिकै आफ्ना टप क्याडेटहरूसित जुन पृतनापतिहरूसितको सम्मेलनमा गरिएको ब्रिफलाई हामीले विभिन्न मिडियाहरूले लेखेका थिए, केही कुरा आएको थियो बाहिर, त्यसलाई पनि हेऱ्यौँ भने
त्यस आधारमा 90.99 भन्नुभयो यहाँले।
यदि अवस्था सिर्जना भयो भने, या मैले मेरो
जस्तो 0.1 चाहिँ यो अवस्था सृजना किन हुन नसक्ला त? 0.1 चाहिँ अघिदेखि यहाँले धेरै कुरा भन्नुभयो, यद्यपि संक्षेपमा भन्दाखेरि गर्छन्, त्यो हुनसक्छ।
एमसीसी आँखा चिम्लेर पास गरिदिने
जस्तो यहाँले अघि भन्नुभयो, यदि यो गठबन्धनलाई चुनावसम्म नै लैजाने हो भनेदेखि, चुनावी गठबन्धन बनाउने हो भनेदेखि प्रचण्डले आँखा चिम्लिएर एमसिसीका पक्षमा उभिने निर्णय गर्छन्।
त्यो भयो, एकदमै गर्छन्। किनभने प्रचण्ड
अब जनता माझमा त्यो अवस्थामा मुख त फेरि देखाउनु पर्यो नि त, के भनेर देखाउने फेरि, ताकि यथास्थितिमा एमसिसी पास गर्न सकिँदैन, टेबल हुँदैन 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 भनेर भनिरहेका प्रचण्डले जनतालाई के भन्ने फेरि?
किन यिनीहरूको मलाई साह्रै हाँसो उठेर आयो रोहित सर यहाँको प्रश्नले। म यहाँमाथि हाँस्या होइन, तर यहाँले जनताको प्रतिनिधित्व गर्दै जनताले सोच्ने या हुन सक्ने सम्भावित घटनालाई यहाँले आफैले प्रतिनिधित्व गर्दै भन्दै भन्दै त्यसकारण त्यतातिर मलाई हाँसो। म यहाँलाई प्रति प्रश्न एक शब्दमा गर्छु, नेपालमा जनता छ र?
अनि यो सडकमा इँटा हान्ने, एमसिसी मुर्दाबाद भन्ने, एमसिसी चाहिँदैन भन्ने जनता होइन?
यहाँले नै पृष्ठभूमिमा भन्नुभएको थियो, यहाँले नै पृष्ठभूमिमा भन्दा माकुनेका पार्टीका विद्यार्थी सङ्गठन, वाइसिएलका
जस्तो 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 त्यति मात्रै होइन, ती लगायतका
होइन, पहिला पनि त भएको हो नि। आजको जुन परिदृश्य देखियो फर्स्ट राउन्डमा त्यो इँटा हाल्ने र यताबाट पानीको फोहरा हाल्ने दुइटै त प्रचण्ड र शेरबहादुर देउवाकै कार्यकर्ता थिए नि त। पानीको फोहरा हान्ने पनि, पानीको फोहरा हान्ने शेरबहादुर देउवाका कार्यकर्ता, फेरि रिपिट गरेँ म, पानीको फोहरा र लाठी बर्साउने शेरबहादुर देउवाका कार्यकर्ता, केपी ओलीका कार्यकर्ता, र इँटा हान्ने माकुनेका कार्यकर्ता र पुष्पकमल दाहाल नाम गरेको छेपारीका कार्यकर्ता। त्यहाँ त कार्यकर्ता कार्यकर्ताको बिचमा भिडन्त भइरहेको थियो नि, त्यहाँ पनि जनता थियो।
जस्तो ती यहाँले भने जस्तो ल त्यहाँ जनता नभएर कार्यकर्ता थिए होइन, तर त्यहाँ नआएका जति जनता जो भनिरहेछन् नि ताकि एमसिसी चिया पसलमै एउटा गफ सुन्नुहोस् तपाईँ होइन, या अन्त सुन्नुहोस्, तपाईँ स्वयं पनि आफै एमसिसीको चर्को विरोधी हो, एमसिसी सम्झौताको होइन चर्को विरोधी हो।
मैले त देखिनँ जनता। कसलाई फुर्सद छ यहाँ? म आन्दोलन उठाउने व्यक्ति म हो एकदमै।
कतिपयलाई यो अन्तर्वार्ता हेरिरहँदा एमसिसीको पक्षधर हो कि भनेर पनि लाग्न सक्ला, त्यो भएर यति चाहिँ मैले जोड दिइहालेँ यहाँ योभन्दा अगाडिका अन्तर्वार्ताहरू जो यहाँसँग हामीले धेरै पटक गरेका छौँ, त्यो भएर पनि जस्तो जो त्यो आन्दोलनमा नआएका व्यक्तिहरू जसले एमसिसीको विरोध गरिरहेका छन् र ती जनताका माझमा भोलिका दिनमा चुनावमा त जानु पर्ला, जानकै लागि भनेर त्यो सम्झौता होला भन्दै हुनुहुन्छ यहाँले, त्यति बेला के भन्ने त? भन्ने कुरा त धेरै होला नि, यद्यपि प्रचण्डले त्यति बेला के भन्ने त के?
कसले के भन्नु, म त्यही भन्दै थिएँ, प्रचण्डले त भन्छ नि, त्यही भन्दै थिएँ मैले यहाँले प्रश्न। अब मलाई मात्रै 5 मिनट समय दिन्छु, म यसलाई पनि क्लियर गरिदिन्छु। मैले किन भने जनता छैनन् र हाँसेँ म, होइन। सबभन्दा पहिलो कुरा, यदि यो देशमा स्वतन्त्र जनता भइदिएको भए यो अवस्था आउँदै आउँदैन थियो। संसद भवनका त्यो आरसीसी ढलान भएको घर चाहिँ ध्वस्त भइसकेको हुन्थ्यो, अरू देश भइदिएको भए। एउटै सांसदको जसरी बिहान एक थरी, बिहान समर्थन, दिउँसो विरोध, फेरि समर्थन, 24 घन्टामा 4 पहर हुन्छ नि, 6-6 घन्टामा पहरमा, प्रत्येक पहरमा शब्द र भाषा बदलिँदा पनि ताली ठोक्नेलाई जनता मान्न सकिन्छ? टाउको छिनैसकेका हुन्थे, किनभने एमसिसीको त दफा उपदफामा बहस भइसकेको छ। अर्को कुरा, आफै रक्षा मन्त्री हुँदाखेरि एमसिसी ठिक, अनि अहिले चाहिँ एमसिसी राष्ट्रघाती। भीम रावलजी कै क्याबिनेटले पनि एमसिसीलाई एप्रुभ गरेको छ। अनि कस्तो जनता? अर्को कुरा मैले अघि नै यही अन्तर्वार्तामा पनि भने, महाकाली बेच्दा यही चुच्चे नक्सा जसलाई भनिएको छ, त्यही भएर मैले भने के अरे लाल पूर्जा देखाएर केही पनि हुँदैन, भूमि पनि चाहियो। अनि त्यो बेच्दा र सबै नेपालीको सुनको घर हुन्छ, हिराको बल्ब हुन्छ भनेर केपी ओलीले भने होइन, कोही बोल्यो? त्यो त झन् हामीले त्यो तपाईँहरू जस्ता पत्रकार साथीहरूले हामीले सहयोग गर्नु, हामीले सडकमा यहीँ काठमाडौँमा एम्बेसी सेम्बेसी घेराउ गर्दा अलिकति उग्र हुँदाखेरि केपी ओलीले त्यसमा पनि स्टन्ट हानेर चुचे नक्सा जारी गर्दै। केपी ओलीले त गरे होइन, त्यो त हाम्रो तपाईँकोहरूको देशभक्तहरूको एउटा योगदान छ। अनि के भयो? अनि चुचे नक्सा जारी गर्ने अनि पछिबाट लाल पूर्जा खोज्न जाने, समिति बनायो नि त, यो हाम्रो हो कि होइन भनेर पत्ता लगाऊ भनेर। त्यस्तै अहिले एमसिसीमा पनि त्यही भइरहेछ। अनि यत्रो हुँदा पनि अब अर्को कुरा, अहिले तपाईँले त्यो राप्रपाको कुरा गर्न खोज्नुभयो होला अरू अन्यमा। अब अर्को एउटा त्यहाँ राजनीतिक शक्ति देखिएको थियो, त्यो माकुने र उसको बाहेक एउटा राजनीतिक शक्ति ब्यानर भनौँ न, शक्ति त के ब्यानर त्यहाँ राप्रपाको थियो होइन। अब राप्रपा, जो राप्रपाले महाकाली बेच्यो, कस्तो कुरा गर्नुभएको हुँदैछ तपाईँ? जो राप्रपाले महाकाली बेच्यो, जो राप्रपाले राज संस्था समाप्त गरिदियो, जो राप्रपाले देशलाई हिन्दू राष्ट्रवाद समाप्त गरिदियो, क्रिस्चियनिटीलाई मोलायो, राज संस्थालाई बदनाम गरिदियो, थु थु गराइदियो, र त्यति मात्रै होइन, महाकाली बेच्ने नै राप्रपा हो। किनभने क्याबिनेटमा प्रस्ताव लाने, संसदमा टेबल गर्ने त्यही प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा होइन। अहिले पनि राप्रपाका सर्वे सर्वा भनेको त्यही दुईजना छन्। कमल थापा छुटेर गएका छन्, छुट्टै हो। राजेन्द्र लिङ्गदेन भन्दा माथि को त? राजेन्द्र लिङ्गदेन त एउटा कारिन्दा न हो। अनि हिजोसम्म राप्रपा कहाँ थियो त एमसिसीको विरोधमा? आज बल्ल एक दिन आयो। भनेपछि त्यही यो सब के हो भने चुनावी, हामी पनि विरोध गरेका थियौँ है, बुझ्नु भएन, हामी पनि विरोध गरे।
यो देशमा
त्यही एमाले यत्रो ठुलो सङ्गठन कसरी हुन गयो? नेपाली, मैले एनालाइसिस एक अब टुङ्ग्याएँ, नेपाली जनता मैले के सेन्समा भने त्यही महाकाली ठिक छ भनेर संसदबाट अनुमोदन गराउने कमिटीको अध्यक्ष केपी ओली होइन, त्यही महाकाली सन्धिमा नै टेकेर अहिले त्यो भूमि कब्जा गरे हो भारतले। भारतले भूमि कब्जा गर्ने कानुनी आधार त त्यही महाकाली सन्धि हो नि। अनि त्यो महाकाली सन्धि ठिक छ भनेर संसदीय समितिको अगुवाई त्यही केपी ओलीले गरे होइन। अनि त्यसलाई पनि त नेपाली जनताले राष्ट्रवादी देखेको छ नि त, दुई तिहाई बहुमत दिए नि त। कस्तो कुरा गर्नुहुन्छ रोहित सर? मैले यहाँ नै भन्न खोजेँ होइन, यहाँको मार्फतले आम जनताले। त्यति मात्रै होइन, हजारौँ प्रमाणहरू छन्, हजारौँ प्रमाणहरू छन्।
यहाँ जनता जनता जस्ता छैनन्, जनता नै छैनन्, कार्यकर्ता मात्रै छन्।
यहाँ के छ, यहाँ के छ भने यहाँ सिम्पल।
त्यो भएर प्रचण्डलाई भन्न, त्यो फेस सेभिङ गर्न केही गाह्रो छैन, होइन?
अब अर्को पाटो म दुई मिनटमा सकाएँ। अब अर्को पाटो के छ भने यहाँनिर के भयो भने देशमा त जनता किन छैन भने यहाँ त पार्टी भयो नि त। अब हेर्नुहोस् न, कुनै पनि अब मिडिया जस्तो जनताको राष्ट्रको चौथो अङ्ग, जनताको ऐना हुनु पर्यो। अब मिडिया पनि पार्टीले खोलेको छ, पार्टीले चलाएको छ। जो पार्टीमा छैन, जो पार्टीको अनुकम्पामा छैन, उसको हाल के हुन्छ त्यो मभन्दा बढी यहाँलाई थाहा छ। बुझ्नेले बुझिसक्यो होला। उसको हाल के हुन्छ त्यो यहाँ मभन्दा बढी यहाँलाई थाहा छ, किनभने त्यही सेक्टरको हो होइन। हो, डाक्टर पार्टीको, वकिल पार्टीको, न्यायाधीश पार्टीको, पुलिस पार्टीको, सेना पार्टीको, सेनामा पनि पार्टी घुसिसकेको छ, केही सानै मात्रा भए पनि। तपाईँको हर सेक्टर जब पार्टीको हुन्छ अनि चिउरा मासु ठर्रा रक्सीको बलमा भोट पाउने। अब रह्यो जनता छन्, केही सीमित मात्रामा छन्। त्यो जनतालाई बेचारा बिहान बेलुको छाक कसरी टार्ने त्यही धौधो छ। अनि उसले त्यो राजनीतिक इन्टरफेयर के गर्ने, गयो मन भयो, मन लाग्यो भने गएर चुनावमा भोट दिने हो, मन लाग्यो भने मजाले सुत्यो, ए त्यो खाते नेतालाई भोट दिनुभन्दा त्यो फटालाई भोट दिनुभन्दा राम्रो अब रोजीरोटी गर, आज गएर कहीँ कमाउनु पऱ्यो, 500 रुपियाँ कमाएर आउने बेलुका खाउँला भनेर त्यतातिर छ। अरू बाद बाँकी भोट दिनेहरू त भोट जति त्यो 70-75% हाम्रो भोटको जुन आउँछ रेसियो, त्यसमा त्यो 70-75%को 90% त झोले झम्टेर त्यो दिने हो। अनि त्यही भएर त यिनीहरू मातेको हुन्, मातिनुको पछाडि पनि त्यही हो कारण। अनि कसरी न मैले भने नि, यही एमसिसीमा टेकेर यो 3 वर्षदेखि हामी बहस गरिरहेछौँ, हामी तपाईँ जस्ताले बहस गरिरहेछौँ, आज एउटै सांसदको घर बाँकी बस्दैन थियो होला अरू देश भइदिएको भए, अरू देश भइदिएको भए एउटै सांसदको टाउको सही सलामत हुँदैन थियो। भनौँ यहाँ मान्छेले पढ्दै पढ्दैन, त्यही आजैको संसदीय दलको बैठकमा क्लियर रूपमा लेखेको छ पुष्पकमल दाहालले, मलाई प्रधानमन्त्री र गठबन्धन चुनावसम्म गठबन्धन गर्ने हो भने एमसीसी पास गरौँ भनेर आजैको संसदीय दलको उसको निर्णय छ। तर पनि यहाँ मान्छेले ताली बजाइरहेको छ। कस्ता भेडाहरू छन् यहाँ। प्रचण्डलाई फेसबुकमा हेरे राम्रा राम्रा मान्छे, पढे लेखेका मान्छेले उतातिर उसको पुष्पकमल दाहालले जतिसुकै जेसुकै गरेको भए पनि सबै कुरा माफ। आज चाहिँ संसदमा एमसीसी टेबल नहुनुको पछाडि ठुलो योगदान छ प्रचण्डजीको, उहाँलाई म हृदयदेखि सलाम गर्छु भनेर राम्रा राम्रा मान्छे जो एमसीसी विरुद्धको अभियानमा धेरै ठुलो योगदानहरू छ उहाँहरूको, म सराहना गर्छु। र त्यस्ता पढे लेखेका व्यक्ति हुन्, राम्रा राम्रा व्यक्तिहरूको फेसबुक स्ट्याटस त्यो छ। यस्तो अवस्थामा तपाईँ भन्नुहुन्छ सर कि के अरे चुनावमा फेस त्यही त भइरहेछ नि, यहाँ सब दाम
अन्तिममा हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले जस्तो अब के हुन सक्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा विभिन्न सम्भावनाका विषयमा कुरा गर्नुभयो। एउटा एमसीसी पास गर्नका लागि सहमति पनि हुनसक्छ भन्नुभयो, परवेज मुशर्रफको पनि कुरा गर्नुभयो, अरू धेरै धेरै कुरा गर्नुभयो। यहाँले जो अब हुन सक्ने सम्भावित घटनाका विषयमा जति पनि चर्चा गर्नुभयो, एकदमै बलियो सम्भावना चाहिँ के देख्नुहुन्छ 6 गतेभित्रमा या त्यसको केही दिनपछि पनि भनौँ न?
होइन, केही दिन अब जे हुन्छ एमसीसीले खेल्ने हो। 16 गतेसम्म, एउटा 16 गतेसम्म, फाल्गुन 16 गतेसम्म एमसीसीकै इस्युमा खेल्ने हो देश, त्यसैले भाग्य निर्धारण गर्छ। अब कुरा अनि बलियो सम्भावनामा के छ भने पुष्पकमल दाहालको 15 वर्षको गतिविधि हेर्दा म एक लाइनमा भन्छु यसलाई, पुष्पकमल दाहालले टक्क मिडियामा उभिएर के भनिदिन्छ, देशी विदेशी शक्तिहरूको चलखेललाई समाप्त गर्न, प्रतिगामी शक्तिहरूको चलखेललाई समाप्त गर्न, प्राप्त उपलब्धिको रक्षा गर्न र यो संविधानको रक्षा गर्नको लागि एमसीसी पास गर्नुपर्ने नितान्त आवश्यकता देखिएको कारणले हामीले लेप्चे लगायौँ भनेर सिग्नेचर ठोकेर उसले सिधै जान्छ।
बलियो सम्भावना चाहिँ के छ?
र भित्री सहमति भनेको त्यही हो, एउटा प्रबल सम्भावना छ। किनभने शीतयुद्ध चलिरहेछ नि त, छेपारे भर्सेस उखानटुके, यहाँ त शीतयुद्ध चलिरहेछ, त्यो अवस्था छ। र त्यो भयो भने नर्मल हुन्छ सिन्या, त्यो अमेरिकन पक्ष जे छ जो आफ्नो ठाउँमा छ त्यो हामीले विश्लेषण गर्। त्यो भएन भने एक लाइनमा सोच्नुहोस्, परवेज मुशर्रफ जन्मियो जन्मियो जन्मियो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई।
धन्यवाद रोहित सर, यहाँलाई र आजको प्रेस परिवारलाई मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय नागरिक आन्दोलनका राष्ट्रिय संयोजक डाक्टर मनोज कुमार झासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।